र सम्पूर्णमा नमस्कार र दर्शकवृन्द, यस समय म किर्नेमा आएको छु स्वर्गीय राजेन छेत्रीको निवास स्थानमा। र यस समय देख्न सक्नुहुन्छ उहाँ राजेनज्यूको श्रीमती, जो चाहिँ हिजोको दिनमा क्रसर मसिनको चपेटमा आएर उहाँको मृत्यु भइसकेको छ। र उहाँहरू एकदमै अहिले भावविह्वल भएर आज राम्रोसँगले बस्न पनि नसक्ने अवस्थामा बसिरहेको छ। र तपाईँलाई बताउनु पर्दा यस समयमा कुनै पनि यस समय कालिम्पोङ क्षेत्रका प्रतिनिधिगण पनि नआएको कुरा सुन्नमा आएको छ। र हिजो मात्र कालिम्पोङका डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम आज 11 बजी आउने कुरा भइरहेको थियो, तर अहिले सुन्नमा आउँदा उहाँ नआउने भएको जानकारी प्राप्त भएको छ। अनि बेलुकी 5 बजीतिर चाहिँ आज यस क्षेत्रका बिडिओ आउने कुरोहरू हामीले सुन्न सकिरहेको थियौँ। र यस समयमा न त कालिम्पोङका विधायक रुदेन लेप्चाज्यू यस समय साथ दिनको निम्ति आउनुभएको छ, न त सांसद राजु विष्टले नै यस विषयमा कुनै पनि किसिमको टिक्का टिप्पणी गरिरहेको छ। र घरको हालत र घरको गृहिणीको हालत एकदमै शोचनीय रहेको छ। र यस्तो अवस्थामा सम्पूर्ण गाउँ समाज एकमुष्ट बनिरहेको समयमा चाहिँ न त अहिले कुनै पनि किसिमको एनजिओ सङ्घ संस्थाहरू आएर पनि यस विषयमा कुरा उठाइदिइरहेको छ भन्ने आज ग्रामवासीहरूको पनि कुरा सुन्नमा आइरहेको थियो। र तपाईँको नाम के हो? के भन्नु चाहनुहुन्छ तपाईँ? अहिले यसमा एकजना पीडित हुनुहुन्छ, तपाईँ एउटा स्वर्गीय राजेन छेत्रीको पत्नी भएको कारणले गर्दा चाहिँ के भन्नुहुन्छ, अलिकति भनिदिनुहोस् न।
म त यही भन्छु, मेरो बुढाले न्याय पाओस्, न्याय पाउनुपर्छ हो। मेरो ती तिनजना नानीहरू पढ्नु छ, ती तिनजना नानीलाई पढाउनु पनि पर्यो। त्यो कम्पनीमा काम गरेर मेरो बुढालाई कम्पनीमा मिसिनमा पेली पेली मारेको छ सर, के गर्नु?
त्यो मसिन पनि बिग्रेको थियो भन्ने सुन्नमा आएको थियो नि।
बिग्रेको त्यो मिसिन बिग्रेको बिग्रेको छ सर, डेली मेली त्यो केयरलेस त्यो मान्छेहरूकै कहाँ उयो हो, त्यो रेलवेकै मान्छेको उयो हो।
केयरलेस चाहिँ कसको? केयरलेस चाहिँ कसको जस्तो लाग्छ? अनि अहिले त डिएम साहब पनि आउनु भएन, यहाँ इर्कुनबाट पनि कोही पनि प्रतिनिधि आएको देखिएन नि त। अनि तपाईँको कुरा माथि
तिनीहरू सबैजना आउनै पर्छ यहाँनिर।
अहिले भन्दैछ ग्रामवासीले चाहिँ अब त्यो जुन चाहिँ कम्पनी छ त्यसमा त ताला पनि लगाउने कुरा सुन्नमा आएको छ, के यो सही कुरो हो?
नै पाएन भने चाहिँ पाउनु गर्नै पर्छ, त्यसै गर्नुपर्छ।
तपाईँको नानी कतिजना छ अहिले?
तिनजना छ, कलेज पढ्दैछ एउटा, एउटा क्लास 10मा पढ्दैछ, एउटा सानो क्लास 6मा पढ्दैछ।
तिनजना। हजुर।
तिनीहरूलाई चाहिँ सबलाई पढाउने पैसा खर्च चाहिँ उनीहरूले बेहोर्नुपर्छ, त्यो चाहिँ फाल्टै बेहोर्नुपर्छ त्यो चाहिँ।
हुन्छ, धन्यवाद छ। र दर्शकवृन्द, र बेसी हामी उहाँसँग लामो बात गर्ने छैनौँ, किनभने उहाँ एउटा पीडामा अनि दुःखमा हुनुहुन्छ। र यस कारणले गर्दाखेरि तपाईँहरूलाई स्वर्गीय राजेन छेत्रीको निवास स्थानबाट यस समय सानो जानकारी म तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। हँ?